नारायणी ढुङ्गा बिहानको बाटो चाहिँ एकदमै दामी। सर्ट सर्ट बनाऊ, छोटो छोटो बनाऊ कि 1 मिनट 30 सेकेन्ड आउनु। ए रहेछ बाटो त, म त बाटै नआउने मारेको यहाँ। के यहाँबाट जाने हो? यहाँबाट जाने त? यहाँबाट नि, यहाँबाट जाऊँ है भन्नु, यहाँबाट जाऊँ है।
औ
पछाडि गाडी हेर्नु पऱ्यो।
स्टप गरौँ कि अगाडि बढाऊँ?
स्टप गरौँ न, स्टप गरौँ। ए स्टप। अब चाहिँ हामी यताबाट भित्री बाटो भएर पिछोडी जाँदैछौँ। है तपाईँहरू चाहिँ बाटो गैँडा जे नि निस्किन सक्छ, किनकि अब चितवन नेसनल पार्कसँग अब एड भएको एरिया हो। म कति शीतल हो बिहानको फ्रेसमा घुम्दाखेरिमा, तर मैले घर खाना बनाएको छैन। अहिले मलाई लखट्न सक्छ घरबाट मम्मीले। छिटो छिटो आएर म खाना बनाउनु छ। रमाइलो रहेछ बाटो चाहिँ है, चिसो चिसो। जङ्गल एरियामा चाहिँ यसरी बाटो राम्रो भयो भने ठिक हो क्या। अब त्यो अफरोडमा त अब गाउँतिर अब झ्याउ लाग्छ। ओ my God, कति शीतल एरिया। अब ओह्रालो आयो मनु भिडियो सर्ट सर्ट हान है, सर्ट सर्ट हान। बाटो चाहिँ ठिक। अहिले हामी जाँदैछौँ। फ्रेस वापस गर्नुपर्छ। पूजा भनेको म रमाइलो त्यसै हेरौँ। बाटो चाहिँ कता हो भनेको नि हो। ल ल ल भयो, ल भयो, ल ल भयो।
त्यो पनि
ल अहिले चाहिँ हामी पिछोरी पुग्न लाग्यौँ।
पिच चाहिँ बवाल हाल्छ
यहाँ पिच बनाइदिएछ अहिले। माथि गुम्बा, मदन माथि गुम्बा। अब हामी
है।
एउटा लाइटर लिनु पऱ्यो नि त,
ल बल्ल आइपुग्यो।
लाइटर लिनु पऱ्यो नि त।
लाइटर छैन।
लाइटर छैन नि त। हामी चाहिँ भित्रपट्टि जाने अब।
ओए।
मोबाइलमा उस नचलाऊ है। ए बजार चौतारी आयो, पिठौली बजार। उही त होला मन्दिर,
मन्दिर यहाँ हो, तर अलि तल हो क्या, तल्लो
अर्को मन्दिर भनेको।
तल्लो खालि रेन्ट पोस्ट
भर्खर पार्क रहेछ कि यहाँ?
गैँडा निस्क्यो हुन्थ्यो नि एउटा यार, अस्ति त निस्किँदै गैँडा।
ए नभन न यार,
गैँडा आओस् भगवान्, एउटा एउटा होइन दुई तिनवटा आओस् न गैँडा, के छ र?
कुद्नुपर्छ फेरि, कुद्नुपर्छ कि फेरि,
कुद्नु पर्दैन यार, गैँडा टाढै टाढै हुन्छ क्या, टाढा नदीबाट खान्छ।
भाग्नुपर्छ फेरि।
तर नदी चाहिँ पाट पाट लिएर आएको भएर चाहिँ हुन्छ। अब अहिले हामी भिडियो गर्दैछौँ। फाइनल्ली डेस्टिनी is came. अब हामी यहाँनिर स्कुटर राखेर ट्याक्क अब हामी
प्रस्थान मन्दिरमा। ए
प्रस्थान। ओके welcome.
मन्दिरको नामै देखेको छैन, घाम यता परेर यार।
अब तता तता त्यही निस्किनु
यता फर्क्यौ न, यता फर्क न।
बेला बेलामा चाहिँ यो भनेको एकदम पिसको लागि हो, आउनुपर्छ बेला बेलामा हामी मन्दिर एरियाहरू। नारायणी मलाई एकदम बवाल एरिया लाग्छ, पानीदेखि लिएर हरियाली। एउटा जनावर पनि निक्लिँदैन, के भने सबै डरायो क्या हामीहरू। चप्पल चाहिँ म यहाँ तल, तर पानी चाहिँ यहाँसम्म यो एरियासम्म आउँछ, फलाम फलाम आउँछ पानी। ल अब चाहिँ हामी पूजासुजा गर्छौँ। Let's see. अब पानी त फेरि कडै हो भने फेरि चिसो के यहाँ डल्फिन आउँछ। अहिले निस्क्यो गैँडा अब नि ऊ त्यो माथि गैँडा एउटा
खोइ
कालो कालो छ त मान्छे हो, ऊ त्यो माथि नै टपमा
हो र,
देख्नु कालो कालो कि त भैँसी चराउनु भन्नुपर्छ। ए मोबाइल
पारी पनि कसले भैँसी चरायो होला त।
लान्छ तारेर मोबाइल झर्ला
ल तिमी पूजा गर ल, म यहाँबाट रेकर्ड हान्छु ल।
यहाँ धेरै धेरै त नगर यार, छोटो छोटो है।
गर्नु पऱ्यो हो।
अब यहाँ एकदम यहाँ चाहिँ अब पूजासुजा गऱ्यौँ टक्क लगाएर है।
खासमा यसले नमस्ते चाहिँ कसलाई गरेको हो?
सूर्य भगवान्, सूर्याय नमः, सूर्याय नमः, सूर्याय नमः है।
घामलाई देखाइदिउँ न।
यो चाहिँ अब हाम्रो फुपूजीले बोकाउन पठाउनु भयो र मैले बोकाइदिएँ। यो एउटा हातले भयो। अब यो चाहिँ फुपूजीले फाल्नु भनेर भन्नुभयो, सो मैले लिएर बोकाइदिएँ। अब यो त किताब कापी सबै रहेछ यार, पाप नलाउँछ है भगवान्जी। ए म लाइटर ल्यायो, खोइ त लाइटर देऊ न।
छ्याबाट
अब यो त यहीँ गडेको आया घोडै टेक्नु त पऱ्यो। ल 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 लाइटर प्लिज।
ल
सर्टकट हान न, 20-30 20-30 सेकेन्डको मात्रै पार्ट पार्ट बनाइदियो कि एक मिनट एक मिनट भयो। मन पऱ्यो।
मिलाउन आफै मिलाउनु, तिमी क्यापकटबाट मिलाउँछौ भने होइन।
छोटो छोटो काटेँ, छोटो छोटो हो कि जोडिदिनु मात्रै, मन पऱ्यो मात्रै हाल्छ।
यहाँ भुइँचालो आएको थियो क्या ध्रुवे, यो उखेर गयो भने त हामी तल बग्छ त यार।
कसरी ढलान हानेछ क्या। मोबाइल अलिकति गर न सुताएर, मोबाइल अलिक सुताएर। अबै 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 ल दिने गयो। अब जल लग्ने होइन, सकिहाल्यो नि। तर मन्दिरमा टिका चाहिँ लाउनु पर्ने।
कति चिसो ध्रुवे पानी?
पानी त नारायणीको पानी त जति पनि चिसो हुन्छ नि, किनकि अब तिम्रो यो धेरै हिमालहरू मिलेर आएको हुन्छ नि त। मोबाइल अलिकति गर न सुताएर, मोबाइल अलिक सुताएर। अबै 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 ल दिने गयो। अब जल लग्ने होइन, सकिहाल्यो नि। तर मन्दिरमा टिका चाहिँ लाउनु पर्ने।
कति चिसो ध्रुवे पानी?
पानी त नारायणीको पानी त जति पनि चिसो हुन्छ नि, किनकि अब तिम्रो यो धेरै हिमालहरू मिलेर आएको हुन्छ नि त। यो नारायणी रिभर साइडमा चाहिँ प्रायः जसो चाहिँ चखेवा चरा भन्ने पाउँछ। अघि उता त्यतातिर साइडतिर पनि दुईवटा चरा चरिरहेको चर्नु चाहिँ अलिक क्लियर भएन। यो एरियामा चाहिँ नारायणी एरियामा चाहिँ धेरै जस्तो चखेवा चरा भन्ने हुन्छ कि, अलिक ठुलो साइजको हुन्छ, हाँस जस्तो, हाँस आकारको, हाँसको जस्तो साइजको आकारको हुन्छ ट्याक्क। अनि त्यो चराको चाहिँ सुनेको चाहिँ जस्तै उसले अब आफ्नो लाइफमा चाहिँ एकचोटि आफ्नो लाइफ पार्टनर बनाइसकेपछि अब कुनै कारणवश चाहिँ आफ्नो लाइफ पार्टनरको डेथ भयो भने चाहिँ उसले चाहिँ जिन्दगीभर चाहिँ भरे रोएर हिँड्छ अरे होइन, तर उसले चाहिँ अर्को चाहिँ लाइफ पार्टनर चाहिँ बनाउँदैन अरे कि। त्यो चाहिँ सुनेको हो मैले चखेवा चराको बारेमा है। त्यही हो कुरा चाहिँ स्टोरी। अहिले हामी मन्दिरमा छौँ, घुम्न आएको नारायणीतिर, यसो अलिअलि पानी सानी छुन प्लस बिहानको 7-8 बजे रिफ्रेस हुन। ऊ त्यही चरा हो चखेवा भन्ने होइन, उडिरहेको अहिले त जोडीमा छ, चर्न आएको छ। ठिक छ, उडिसकेको छ उतातिर। त्यही हो चखेवा चरा भन्ने चाहिँ अघि एक जोडी आएको थियो, यिनीहरू चाहिँ जोडीमै रहेछ। एरियामा गैँडा पनि निस्किन पर्ने, तर गैँडा निस्केन। अब हामी फर्किन्छौँ। यस्तो दामी लोकेसन थियो यहाँबाट। ए माइको अझै माथि हुनु पऱ्यो कि यो। ल कस्तो दामी यार, अनएक्सपेक्टेड के, सोच्दै नसोचेको यस्तो मिठो देखिन्छ यहाँबाट एरिया। अब यहाँ त चरै चरा रहेछ यार, डर लाग्दो रहेछ फेरि आज फेरि। धेरै हाइट भएर डर लाग्दो रहेछ फेरि, धेरै हाइट भएर डर लाग्छ।
डर लाग्छ र तिन टुक्रा हुन्छ मोबाइल त लाग्छ।
अब खतरा त्यो एरिया पनि देख्ने भयो अहिले चाहिँ होइन, उताको एरिया पनि भेट्ने भयो।
ए
अब चाहिँ हामी खाजा खान लाग्यो ठ्याक्कै मर्निङको मकै छ यहाँ। के हो मर्ने त अनि?
सरबत
ए भोलि नेपाल अर्ना, के हो यस्तो अर्ना खाने बिहान बिहानै? के लोकल खायो क्या बियरको गिलासमा। अनि गाई चाहिँ let's see है, यो चाहिँ कागती पानी हो, कागती पानी हो यो चाहिँ।
नभन, लोकलै खाएको मान्छे।
हामीले खायौँ बिहानको खाजा चाहिँ केही अर्डर गर्नुभन्दा अगाडि खायौँ यहाँ त साथी है। अब यस्तो भ्यू छ फेरि, यस्तो दामी कि फेरि उतातिर मृग चरिरहेको दुई तिनवटा है यो साइडमा।
अघिदेखि हेरिरहेको छौँ हामी, दुई तिनवटा चलिरहेको। त्यो सायद त्यो मृगको नै फ्यामिली होला, एकजना आमा दुईजना बाबु नानी होला। ल यस्तो छ, राम्रै छ है यो एरिया चाहिँ, आउनुपर्छ सबैजना। के अरे गैरी एरिया हो कि, गैरीको भ्यू टावर हो यो होटल चाहिँ हो तल होइन। हामी एकदम धेरै माथि बस्यौँ। गैरीको होटल यो।
होटलको नाम
होटलको नाम त अब यो गैरीमा पिठोली माथि हो, आउनु होला। My God, कस्तो दामी भ्यू भनेको यहाँबाट नारायणीको। यस्तो दामी लोकेसन है यो भ्यू पोइन्ट होटलबाट। ट्याक्क यसो पानी सानी खाऊँ भनेर चढेको माथि, त्यहाँ मृगहरू पनि चरिरहेको दुइटा, म देखाउँछु जुम गरेर तपाईँहरूलाई। Let's see, यो रातो रातो कस्तो यार, मेरो मोबाइलले भेट्दै भेट्दैन यार। मेरो मोबाइलले त भेटेन यार त्यो मृगलाई त।
कति जिबी ऱ्याम रह्यो?
मेरो त कति हो, 8 होला, मेरो भेटेन नि त। मृगहरू छ त्यहाँ दुइटा, तर भेटेन। ठिक छ, भ्यू चाहिँ यस्तो खतरनाक खतरनाक छ है, दामी पारामा। मृग त ओपन ओपन चढ्दो रहेछ यहाँ। ठिक छ ल है, नारायण नदी हो, यस्तो रमाइलो लागिरहेको ट्याक्क है, दामी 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 दामी। अघि हामीले देखेको एरिया त्यो होइन, उतापट्टि मृग भेट्यो। मृग भन्छ के भन्छ यार, मृगै होइन। कस्तो दामी त्यही चलिरहेको दुइटा यार।
कि बाख्रा हो र?
होइन यार, बाख्रा त नदी बाहिर जान्दैन, मृगै हो क्या, रातो छ नि त। कस्तो मिठो भ्यू है यहाँबाट त, यस्तो दामी देखिने यार, कस्तो दामी शान्त है। मृग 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 के भन्छ हेर न, त्यो मृग है, त्यो के भन्छ त्यसलाई, मृग के भन्छ, जुम गर न त्यो मृग यार, त भित्रपट्टि गइसक्यो रातो यार, हिँडेकै सिङ्गल छ क्या होइन, कुदो के भित्र, यहाँबाट देख्छ नि दामी यार।
मृगै हो, मृगै हो। जान्थ्यो माथिबाट देख्छ होला अझ के के देख्छ।
ल एउटा यहाँ एकदम यहाँ आएको नि एउटा फाइदा रहेछ, भ्यू पोइन्ट। ल माथि जाउँ।